पुरो थियो आमा आमा आमा। मेरो नाम शङ्कर कार्की हो। म सानैदेखि गुनगुनाउँथेँ। बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। भाग्यले लुटेपछि कसको के लाग्दो रहेछ यो जुनीमा। मेरो घरको अवस्था हेरी मलाई सहयोग गरेर माथि पुऱ्याउनुहुन्छ भन्ने आशा गर्दछु।
दर्शक पनि यति बेला हामीसँग पूर्वाञ्चल रेकर्डिङ स्टुडियोको सञ्चालक र त्यसै गरी सङ्गीतकार हुनुहुन्छ रुद्र श्रेष्ठ र त्यसै गरी देखिरहनु भएको छ एकजना सानो बाबु पनि हुनुहुन्छ। उहाँले मिठो स्वरमा गीतहरू पनि गाउनुहुन्छ। उहाँको मिठो कला र गला पनि रहेको छ। म दुवैजनालाई स्वागत गर्छु र उहाँसँग केही कुराकानी पनि गर्नेछु। स्वागत छ दुवैजनालाई।
नमस्ते,
हुन्छ, धन्यवाद, नमस्कार।
ओके, बाबुको परिचयबाट जाउँ न।
मेरो नाम शङ्कर कार्की हो। म पहिले भोजपुर प्याउलीमा बस्थेँ, अहिले कानेपोखरी 3 हरकपुर मोरङमा बस्छु।
ओके, जस्तै कि हजुरको कला र गला दुवै सामाजिक सञ्जालहरूमा आइसकेको छ नि, निकै मिठो मिठो स्वरमा गीतहरू गाउनुहुन्छ होइन?
हजुर,
ओके, यो चाहिँ कहिलेदेखि गाउन थाल्नु भएको, कसरी चाहिँ सम्भव भयो?
घरमा त भन्नुहुन्छ म सानैदेखि गुनगुनाउँथेँ, तर मैले थाहा पाएअनुसार चाहिँ 1 वर्ष भयो।
एक वर्ष भयो। एक वर्षदेखि चाहिँ हजुरले थाहा पाउनुभयो कि ममा पनि निकै कला रहेछ भनेर होइन?
हजुर,
ओके, निकै गीतहरू गाउनुहुन्छ मिठो मिठो। सबैभन्दा पहिला हजुरको एउटा गीतै सुनौ न।
हुन्छ। आकाशैमा भन्ने गीत सुनाउन चाहन्छु। आकाशैमा चिउ हो कि बेसरा, आकाशैमा चिउ हो कि बेसरा, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र।
निकै मिठो गीत गाउनुभयो। कति वर्षको हुनुभयो अहिले हजुर?
म 12-13 लागेँ।
13 वर्ष पुग्नुभयो। 13 वर्षमा यति मिठो स्वरहरू छ होइन? के छ हजुरको घरमा चाहिँ के भन्नुहुन्छ हजुरले?
घरमा पढाइ पढ्नु पनि पर्छ, गाउनु पनि पर्छ, तर मेन फोकस चाहिँ पढाइलाई गर्नुपर्छ भन्नुहुन्थ्यो।
अघि अहिले जसरी सरसँग हजुरको भेटघाट भएको छ होइन, सरलाई चाहिँ कसरी भेटाउनु भयो हजुरले?
हाम्रो सुनिता मिस र सुरेन्द्र दाजु भन्ने हुनुहुन्थ्यो, उहाँहरूले मलाई भेटाउनु भयो अनि उहाँसँग कुरा गरिदिनु भयो, अनि उहाँले मलाई ल्याउनु भयो, गीत रेकर्ड गराइदिनु भयो।
गीत रेकर्ड गरिसक्नु भएको छ।
हजुर,
जस्तो कि बाबुको एकदम मिठो मिठो स्वर छ होइन, निकै सानो उमेरमा धेरै मिठो स्वर छ होइन?
हजुर
जस्तो कि उहाँलाई चाहिँ हजुरले भेटाउनु भयो, कति भयो बाबुलाई भेटाएको चाहिँ?
हजुर, लगभग 3 महिना जति भयो। जुन सुनिता श्रेष्ठ र सुरेन्द्र घिमिरे मार्फत भाइलाई भेट भयो। स्वर राम्रो छ भाइको। उहाँहरूले भन्नुभएपछि हेरौँ त कस्तो छ होइन, कला छ भने त हामीले कलालाई सम्मान गर्नुपर्छ भन्ने हिसाबले भाइ भएको ठाउँमा गएँ र भाइको स्वर सुने, गीत एकदम मन पऱ्यो, भाइको भोकल एकदम मन पऱ्यो। भाइको लागि त केही गर्नुपर्छ। अनि गर्दाखेरि उहाँको बुवा आमासँग कुरो गर्दाखेरि अब छोरो गीत गाउँछु ठाउँमा पुऱ्याइदिनु भन्छ, तर हाम्रो सामर्थ्य छैन, हामी केही कुरा जान्दैनौँ, थाहा छैन भन्नुभएपछि ठिकै छ, छोराको लागि म सपोर्ट गर्छु भनेर स्टुडियो, मेरो रेकर्डिङ स्टुडियो चाहिँ इटहरीमा छ, पूर्वाञ्चल रेकर्डिङ स्टुडियो, त्यहाँ आउनु, भाइको लागि म सपोर्ट गर्छु भनेपछि भाइको आधारको लागि भाइको भोकलमा सुहाउने खालको एउटा भाइको वास्तविकतालाई झल्किने शब्दहरू समेटेर एउटा गीत बनाएँ, सङ्गीत गरेर ट्र्याक तयार गरेर भाइले गाउन दिएँ। अहिले रेकर्डिङ गरेको एक हप्ता भयो। अहिले पूर्वाञ्चल म्युजिक च्यानलबाट सार्वजनिक पनि गरेका छौँ। भाइको घर परिवारको अवस्था पनि त्यो भिडियोमा छ। त्यसरी भाइलाई सपोर्ट गरिरहेको छु। अहिले यहाँसम्म जुन आएको छौँ हामी, हाम्रो पासाङ तामाङ भाइको माध्यमबाट अहिले यहाँसम्म आएका छौँ।
ओके, नयाँ गीत रेकर्ड गरिसक्नु भएको छ, कुन गीत चाहिँ गर्नुभयो?
हुन्छ, म सुनाउँछु। दुःखै दुःखमा जिउनु पर्ने बाध्यता हो कस्तो, दुःखै दुःखमा जिउनु पर्ने बाध्यता हो कस्तो, टेक्ने कतै हाँगा छैन न त समाउने, दुःख पर्दा कोही पनि छैनन् हात समाउने, दुःख पर्दा कोही पनि छैनन् हात समाउने। धन्यवाद।
निकै नै स्याड सङ रहेछ होइन, सबैको मन छुने गीत छ यो चाहिँ तपाईँले पनि सन्देश दिएला होइन। के छ हजुरको घरमा पनि अरू कसैले गाउनुहुन्छ गीत?
अब त अलिअलि त गाउनु नै हुन्छ। भाइ बहिनी, बहिनी चाहिँ नाच्छिन्, सानी छिन्, 2 वर्षकी छिन्।
ए भाइ बहिनी हुनुहुन्छ हजुरको होइन? दाजुले गीत गाउने बहिनी नाच्ने होला होइन? को को हुनुहुन्छ हजुरको घरमा?
बुवा, म, भाइ बहिनी।
ओके, के गर्नुहुन्छ मम्मी बुवाले?
बुवालाई अल्सर भएको छ, मम्मी चाहिँ घरको काम गर्नुहुन्छ।
कति भयो बुवालाई अल्सर भएको चाहिँ?
5 वर्ष जति भयो।
5 वर्ष भइसक्यो। के छ अहिले उपचार गरिरहनु भएको छ?
गरिरहनु भएको छ, उपचार गरिरहनुपर्छ।
ओके, कस्तो छ उहाँको हजुर उहाँसँग निकै क्लोज हुनुहुन्छ, हजुर यहाँसम्म ल्याउनु भयो, उहाँको परिवारको आर्थिक स्थिति कस्तो छ हजुरले बुझिसक्नु भएको छ होला होइन?
आर्थिक अवस्था चाहिँ एकदम कमजोर रहेछ होइन। बिरामी नै हुनुहुँदो रहेछ, बिरामी भएर काम गर्न खास सक्नुहुन्न रहेछ। परिवार जेनतेन चलाइराख्नु भएको छ। त्यही त आफ्नो अब खेतीहरू अब छैन, अन्त्य खेतीहरू गर्नुहुँदो रहेछ। अहिले त्यस्तै रहेछ। अब त्यस कमजोर अवस्था छ, पारिवारिक अवस्था छ।
निकै दयनीय अवस्था छ जे होस् होइन।
हजुर हजुर हजुर।
त्यसमाथि हजुरले उहाँलाई साथ र सपोर्ट दिनुभयो, हजुरको जस्तो साथ पाउनुभयो उहाँले, निकै खुसी लाग्यो होइन। ओके, बाबुले चाहिँ अरू कस्तो टाइपको गीतहरू गाउनुहुन्छ?
हजुर,
स्याडहरू मात्रै गाउने कि अन्य टाइपको पनि गाउनुहुन्छ?
राम्रो पनि गाउँछु।
ओके, सुनौँ न।
म एउटा टङ्का बुढा थेको गीत गाउन चाहन्छु। तिमी फुल भए म सुवास बनुला, तिम्रो चौतारीको म शीतल बनुला, तिमीलाई रुन दिन्न कहिले पनि हँसाइराखौँला, जे गरे नि सधैँ तिम्रै हात समय राखौँला, सालको पातको टपरी नाच्यौ तिमीले कसरी, मलाई मनपर्छ हो बेसरी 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 बेसरी।
एकदम मिठो गाउनुभयो टङ्क बुढा त्यो गीत होइन। साँच्चै हजुरलाई मनपर्ने गायकहरू चाहिँ को हुनुहुन्छ?
मलाई मनपर्ने प्रमोद खरेल मेरो बेस्ट।
बेस्ट हुनुहुन्छ।
हजुर हजुर।
गायिकामा चाहिँ? गायिकामा चाहिँ?
गायिकामा मिल्ने राई।
वा, पढ्दै हुनुहुन्छ होइन अहिले?
हजुर,
कति कुन लेभलमा पढ्दै हुनुहुन्छ?
9मा
9मा पढ्दै हुनुहुन्छ। यति सानो मेरो छ हजुरको, तर 9मा पढ्दै हुनुहुन्छ। My God, बिलिभै गरेन।
क्लास पनि टप गरेँ, छिटो नै पढेँ।
My God, 9 क्लासमा पढ्दै हुनुहुन्छ। पक्कै पनि स्कुलहरूमा गीत त गाउनुहुन्छ होला होइन?
गाउँछु। अस्ति गीत गाउने स्कुलबाट अवसर पाएँ, कानी पोखरीमा फर्स्ट भएर आएँ।
के भन्नुहुन्छ, कतिको सपोर्ट गर्नुहुन्छ हजुरको साथीहरूले, टिचरहरूले?
टिचरहरूले भन्नुहुन्छ गीत पत्रै गाएर हुँदैन, पढ्नु पनि पर्छ, हामीले पनि सपोर्ट गर्छौँ, युट्युबहरूमा हालिदिइरहेको छौँ, चिन्ता नगर भन्नुहुन्छ।
सपोर्ट निकै गर्नुहुन्छ होइन?
हजुर
जसरी हजुर 9मा पढ्दै हुनुहुन्छ, हजुरको दुईजना भाइ बहिनीहरू हुनुहुन्छ होइन, पारिवारिक स्थिति निकै कमजोर छ, बुवालाई अल्सर पनि छ होइन, के छ हजुरलाई पढाइमा कुनै समस्याहरू छ?
हजुर। पढाइमा अब फीहरू तिर्नलाई ऋणै काट्नुपर्छ, घर खर्च चलाउन नि त्यही हो।
निकै गाह्रो छ होइन?
हजुर
एउटा आमा मात्रै हुनुहुन्छ जसले चाहिँ कमाइरहनु भएको छ होइन?
हजुर। आमा नै हुनुहुन्छ, बुवा घरको काम खतरा खतरा गर्नुहुन्छ, बाहिरको काम गर्न सक्नुहुन्न, बिरामी नै हुनुहुन्छ निकै।
हजुरले चाहिँ गायक बन्ने सपना बोकेर हिँड्नु भएको छ, घरको स्थिति निकै कमजोर छ होइन, यस्तो अवस्थामा पनि हजुरले चाहिँ कसरी गर्ने भन्ने कुराहरू आउँछ होइन?
हजुर।
के छ घरबाट के भन्नुहुन्छ हजुरलाई, कतिको सपोर्टहरू दिइरहनु भएको छ?
सुरु सुरुमा त वास्ता गर्नुहुन्थ्यो, त्यति राम्रो पनि गाउँदिनँ थिएँ। अलिक मैले राम्रो गाउन थालेपछि यसलाई ठाउँ खोजिदिनुपर्छ, यस्तो गर्नुपर्छ, हाम्रो भ्याउँदैन, ठाउँ खोज्नुपर्छ, हालिदिन्छु, चिन्ता नगर, पढ पनि भन्नुहुन्छ।
के जस्तो कि हजुर परिवारको जुन अवस्था सुनेर निकै दुःख लाग्यो होइन, त्यो अवस्थामा पनि हजुरले के गर्छु भनेर अगाडि बढिरहनु भएको छ, निकै ठुलो सपनाहरू देखिरहनु भएको छ। ओके, एउटा घरलाई परिवारलाई सम्झेर एउटा स्याड गीत गाउन सक्नुहुन्छ?
हुन्छ, एउटा आमाको गीत गाउन चाहन्छु। तिमी बिना सृष्टि अधुरो थियो आमा, तिमी बिना जिन्दगी अपुरो थियो आमा, आमा आमा।
एकदम मिठो गीत गाउनु, आमालाई सम्झेर, विशेष गरी आमा, हजुरको आमाले यो भिडियो हेर्दै हुनुहुन्छ होला, पक्कै उहाँको मनलाई चाहिँ छुनेछ होइन। जुन पारिवारिक जुन हजुरलाई चाहिँ पारिवारिक स्थिति देखेर होइन, पक्कै निकै दुःख त निकै लाग्छ होला होइन?
हजुर, लाग्छ नि, कसरी पढ्नु होला जस्तो नि लाग्छ। अब बन्द घरिघरि त मलाई यस्तो मेरो सपना नै पुरा हुँदैन जस्तो लाग्थ्यो। अहिले गीत रेकर्ड गरेर एकदम खुसी लाग्छ, बाटो खोलिदिनु भयो।
ओके, जस्तो कि अहिले सरको साथमा हुनुहुन्छ होइन, हजुरले कहिले सोच्नु भएको थियो म यो ठाउँमा पुग्छु होला, यस्तो गर्छु होला भनेर सोच्नु भएको थियो?
त्यस्तो लागेको थिएन मलाई, सुरु सुरुमा त ड्रिम जस्तै लाग्यो,
जब फर्स्ट टाइम हजुरले सरलाई भेट्नुभयो होइन, हजुरलाई कस्तो लाग्यो?
अचम्म लाग्यो मलाई, कहिले भेटेको थिइनँ मान्छेहरूसँग, मैले ठाउँ पाएँ।
जब बाबु फर्स्ट टाइम हजुरसँग आउनुभयो होइन, उहाँले चाहिँ के भन्नुभएको थियो हजुरलाई? अहिले फर्स्ट टाइमको कुरा गर्दा निकै रुलास्त गरिसक्नु भएको छ होइन, उहाँको आँखामा आँसु पनि आइसकेको छ। त्यति बेला जुन बेला चाहिँ फर्स्टमा हजुरलाई भेटाउनु भयो त्यतिखेर के भन्नुभएको थियो उहाँले?
अब नाम
सरलाई सोधेको मैले क्वेसन।
फर्स्टचोटि भेटाउँदाखेरि भाइको त्यो परिचयात्मक कार्यक्रम भयो, भाइको गीतहरू सुने, मन पर्यो र भाइले स्टुडियोसम्म ल्याएर भाइको लागि केही गर्छु भन्ने सोचेर भाइको लागि एउटा पारिवारिक अवस्थालाई मिल्दै एउटा शब्द सङ्गीत गरेर गीत बनाइदिएँ र अहिले यो ठाउँसम्म डोर्याउँदैछु। अब भाइले अब गीत सङ्गीतमा नै अब सङ्गीत अझै भाइले सङ्गीतहरू सिकेको छैन, अब चाहिँ सङ्गीत सुरुवात गराइदिएर भाइलाई अलिकति अझै पर्फेक्ट बनाउने योजना छ।
चाहिँ लाग्दो रहेछ, पढ्न नि पढ्न त पढ्छु।
भनेपछि कतै इक्जाममा पनि गीतै लेखेर बस्नुहुन्छ कि क्या?
होइन,
त्यस्तो भएको छ कहिले?
भएको छैन।
भएको छैन। ओके, फ्री टाइममा पनि हजुरले गीत गाउनुपर्छ, म गीतै गाउँछु भनेर सोच्नु छैन?
हजुर, अब गीत पनि गाउन लक्ष्य छ, अब म गीत पनि बनाउन लक्ष्य छ, गीत पनि बनाउँछु अब बिस्तारै।
ओ my God, आफै बनाउने?
हजुर।
यति सानै उमेरमा गीत पनि गाउँछु गीत पनि बनाउँछु भन्ने सपना देखिरहनु भएको छ हजुरले।
हजुर, मैले थोरै बनाएको छु तर लय हालेको छुइनँ त्यसमा, थोरै।
ओके, अलिकति भनौँ न त, हजुर आफैले बनाउनु भएको रहेछ।
हातमा मेरो फरुवाको दाली, मान्छे म त प्यारो नेपाली, उमारी अन्न खान्छु, देशको माया गरिरहन्छु, मेरो परिवार जन पाल्छु।
ओ my God, कति राम्रो शब्दहरू देशलाई सम्झिएर आफ्नो परिवारलाई सम्झिएर लेख्नु भएको छ होइन?
हजुर।
यो सब चाहिँ कसरी लेख्नुभयो हजुरले, के सोचेर चाहिँ लेख्नुभयो?
खै अब त्यो मलाई नै अचम्म लाग्यो कसरी लेखेँ लेखेँ।
चाहिँ क्रिएटिभ दिमाग छ हजुरलाई पनि थाहा छैन मैले कसरी लेखेँ भनेर।
हजुर।
जे गर्नुहुन्छ अचानक गर्नुहुन्छ हजुरले होइन?
हजुर।
यसरी अचानकमा हजुरको लभ पनि परेको छ?
छैन।
परेको थियो, अहिले चाहिँ छुट्यो होइन?
छैन। छैन।
ए छैन रहेछ, छ भने नडराएर भन्नु।
छैन।
अब चाहिँ मन पराउनुहुन्छ र यति मिठो गीत गाउनु भएको छ, सबैजनाले भिडियो पनि देखिसक्नुभयो, गाउँ गएपछि पक्कै पर्छ अब चाहिँ।
पर्दैन।
ओके, अर्कोचोटि आउँदाखेरि सँगै अन्तर्वार्ता दिने है त गर्लफ्रेन्ड र हजुरले भने
हजुर हुन्छ। ए
हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन। ओके, अहिले गर्लफ्रेन्ड बनाउनु पनि हुँदैन, धेरै सानो हुनुहुन्छ होइन?
हजुर।
अहिले हजुरले पढ्ने बेला हो, गीत गाउने बेला हो होइन?
हजुर।
के के भन्नुहुन्छ, बनाउनुपर्छ भन्नुहुन्छ?
हजुर। भन्दिनँ।
भन्नुहुन्न।
हजुर।
मेरो त परेको। ओके, यस्तो दिन चाहिँ अहिले नआउला तुरुन्तै होइन, अहिले धेरै टाइम हजुरले पर्खिनुपर्छ होइन?
हजुर।
ओके, जस्तो कि परिवारको आर्थिक स्थिति निकै कमजोर छ, यति बेला हजुरलाई के गर्छु भने पनि छैन, कुनै ठाउँहरू छैन, कुनै बाटोहरू छैन, बल्ल बल्ल हजुरले सरलाई भेटाउनु भयो, सरको माध्यमबाट आज यहाँ आइपुग्नु भयो होइन? जो सरले चाहिँ हजुरलाई यहाँसम्म ल्याइदिनु भएको छ उहाँलाई चाहिँ के भन्नुहुन्छ विशेष गरी?
मलाई यहाँ यो ठाउँसम्म ल्याइदिनु हुने मेरो रुद्र सर, पासाङ तामाङ अरू सबैलाई धन्यवाद दिन चाहन्छु र देश विदेशमा मलाई हेरेर बसिरहनुभएका आमा बुवा दाजु दिदीहरू हजुरहरूले मेरो आर्थिक अवस्था हेरी दुःख हेरी मलाई सहयोग गरेर माथि पुऱ्याउनुहुन्छ भन्ने आशा गर्दछु।
जब हजुरले फर्स्ट इन्टरभ्यू दिनुभयो, हजुरले आफ्नो भिडियो आफै हेर्नुभयो कि भएन?
इन्टरभ्यू
इन्टरभ्यू दिएपछि आफ्नो कुनै भिडियो हेर्नु भएको छ हजुरले?
हेरेको छु।
ओके, भिडियोमा हेर्दा चाहिँ कस्तो लाग्यो आफूले आफूलाई हेर्दा चाहिँ?
अब आफूले बोल्दाखेरि बोलिन्छ, लास्टमा सुन्दा लाज लाग्छ आफैलाई।
लाज लागेर मुख छोप्नुहुन्छ हजुरले?
सुन्दिनँ, बाहिर जान्छु।
ओके, आफ्नो इन्टरभ्यू आफै सुन्न सक्नुहुन्न होइन, धेरै लाज लाग्छ।
हजुर।
ओके, त्यो इन्टरभ्यू देखिसकेपछि हजुरलाई चाहिँ घरबाट साथीहरूले कसरी फोन गर्नुभएको छ?
गर्नुभएको छैन, मेरो मोबाइल नै छैन, गर्नुभएको छैन।
ओके, मम्मीहरूले पनि गर्नु भएन?
गर्नुहुन्छ घरबाट।
मम्मीले चाहिँ के भन्नुभएको छ? अनि इन्टरभ्यू हेर्नुभयो कि हेर्नु भएन अथवा के भन्नुभयो हजुरलाई?
घरमा मोबाइल छैन, गाउँबाट हेर्नुहुन्छ होला।
पक्कै पनि हजुरको अन्तर्वार्ताहरू धेरैजनाले देख्नु भएको होला, गाउँ गएपछि भन्नुहुन्छ होला हजुरलाई होइन? ओके, लगभग हामी अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ सम्पूर्णजनालाई जतिजनाले हजुरलाई हेरेर बस्नु भएको छ?
मैले भने अघि अब मेरो आर्थिक अवस्था हेरी, दुःख हेरी, मेरो घरको अवस्था हेरी मलाई सहयोग गरेर माथि पुऱ्याउनुहुन्छ भन्ने आशा गर्दछु।
फेरि भन्नुहोस्। ओके, पक्कै पनि सम्पूर्णजनाले जहाँ जहाँबाट उहाँलाई हेर्नु भएको छ, उहाँको कथा हजुरले सुनिसक्नु भएको छ। निकै दयनीय अवस्था छ, उहाँको परिवारको स्थिति निकै कमजोर छ, बुवा हुनुहुन्छ, उहाँ पनि बिरामी हुनुहुन्छ, आमा हुनुहुन्छ, खेतीपाती छैन, अरूको खेतीपाती गरेर जीवन टारिरहनु भएको छ। बाबुको सपना छ सिङ्गर बन्ने सपना ठुलो छ, तर उहाँले म्युजिक क्लासहरू जोइन गर्न सक्नु भएको छैन। यस्तो अवस्थामा हजुर सम्पूर्णले उहाँलाई सेयर गर्नु हुनेछ भन्ने आशा छ। अहिले पनि thanks so much.
नमस्ते, धन्यवाद।